नमस्कार, जजल्पा। म सुरेश महर्जन, वडा नम्बर 26 को वडा अध्यक्ष।
अब आज जुन यो आर्ट गरिरहनु भएको छ, यसको बारेमा थोरै जानकारी लिन चाहेँ।
यो चाहिँ हाम्रो वडा नम्बर 26बाट 15 दिने चित्रकला यो चाहिँ ट्रेनिङ चाहिँ दिएको थिएँ। त्यसको चित्रकला ट्रेनिङ दिइसकेपछि हामीले मङ्गल बजारमा यो हाम्रो म्युजियममा नै हामी यो चित्रकला प्रदर्शनी गरौँ भन्ने उद्देश्य र बच्चाहरूलाई पनि हौसला बढोस् कि भोलिका दिनमा पनि उहाँले यो चित्रकलाप्रति अलिकति चासो देखाओस् भन्ने उद्देश्यले नै हो।
अब यो चित्रकला जस्तो बच्चाहरूलाई ट्रेनिङ दिँदै गर्दाखेरि अब वडाको सहयोगबाट चाहिँ भनौँ न सहयोग प्राप्त भएको छ भन्ने जानकारी आयो, यो के कस्तो सहयोग गर्नुभएको छ?
वडाबाट हामीले एउटा बालबालिकाहरूलाई बजेट छुट्याएको थियौँ। उहाँहरूको विभिन्न कार्यक्रमहरू, बालबालिकाहरूको विभिन्न कार्यक्रमहरू, उहाँहरू अब किताबी उसमा ज्ञान मात्र नभइकन बाहिरी ज्ञान पनि चाहिन्छ। तर बाहिरी ज्ञान नभइकन पनि बालबालिकाहरूको भविष्यमा राम्रो हुँदैन। तर बाहिरी ज्ञान भयो भने भविष्यमा उनीहरूले राम्रो ज्ञान प्राप्ति गरेर राम्रो गर्न सकिन्छ भन्ने उद्देश्यले नै हामीले वडाबाट प्रत्येक वर्ष वडाबाट बजेट छुट्याएर विभिन्न कार्यक्रमहरू, यो आर्ट कम्पिटिसन, तपाईँको खेलकुदमा हरेक कार्यक्रममा गर्दै आएको छौँ कि ताकि भविष्यमा बच्चाहरू राम्रो होस् र अहिले पनि हरेक बच्चाहरूले मोबाइल मात्र उभ्याउने भएर अहिले बाहिरै ज्ञान पनि होस् भन्ने उद्देश्यले नै गरेको हो।
जस्तो अब यो आर्ट त भयो होइन, अब आजको लागि त सिद्धियो। तपाईँ भोलि पर्सि भोलिको दिनमा यो जति आर्ट गरिराख्नु भएको छ बच्चाहरूले निगरानी राख्नुहुन्छ कि राख्नुहुन्न?
यसको लागि अब हामी स्पेसलिस्ट पनि गराउँदैछौँ। अहिले हामी प्राथमिकताको आधारमा गरेको छौँ होइन। अब यसको लागि हामी स्पेसल आर्ट पनि गर्ने भनेर हाम्रो प्रशासनसँग कुरा भइरहेछ। यो आर्टलाई चाहिँ भविष्य राम्रो होस् र आर्टबाट चाहनेहरूले पनि आर्टबाट गर्न सकोस् भनेर हाम्रो वडाबाटै पर्सेन्ट दिने भन्ने विचार गरिरहेको छौँ।
अनि अरू अब कुनै भनौँ न जानकारी मैले सोध्न छुटेको र अन्तमा केही भन्नु मन लाग्छ भने भन्न सक्नुहुन्छ।
अन्तमा चाहिँ हामी वडा अध्यक्ष एउटा जनप्रतिनिधि भइसकेपछि हाम्रो वडाका बालबालिकादेखि नै बालबालिका भनेको भविष्यको कर्णधार हो। त्यस कारणले गर्दा हामीले बालबालिकालाई पनि विचार गर्नुपर्छ। विकास निर्माण मात्र नभइकन मानसिक रूपमा पनि विकास गर्नुपर्छ, बौद्धिक रूपमा पनि विकास गर्नुपर्छ भन्ने मेरो धारणा हो। त्यस कारणले हाम्रो वडा नम्बर 26 को टिमबाटै हामीले विकास निर्माण यो ढल बाटो मात्र नभइकन मान्छेलाई नै जबसम्म हामी मानसिक विकास बौद्धिक रूपमा हामी परिवर्तन गर्न सकिँदैन तबसम्म विकास भनेको अनुभूति हुँदैन भन्ने विषयलाई नै लिएर हामीले यो कार्यक्रमहरू गर्दै आएका छौँ, हरेक कार्यक्रमहरू।
धन्यवाद, छोडो जानकारी।
हस्, हस्।
गाडी।